त ब्ल्याकमेल भयो नि, तिमी अहिले जेलमा जान्छौ नि।
1000 रुपियाँमा तपाईँ जाने, 1000 रुपियाँ त।
त्यस्तो होइन नि, ब्ल्याकमेल गर्ने नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
कसले घन्टा तपाईँको बाटोको या त फरक पर्छ हो।
मान्छेलाई बाध्यता छ जानुपर्ने, जानुपर्छ।
आमा नसक्ने भयो।
काम गर्ने वातावरण छैन, मान्छेलाई अहिले दुःख पाइरहेछन् यो बेलामा त।
टिकट किन टिकट सबैको हात हातमा हुनु पर्यो।
गाडी नआएसम्म यता सुन्नु दिदी, गाडी नै आएको छैन त अनि तपाईँको किन टिकट काटिरहनु?
खै पेसेन्जरहरू कसैको पनि छैन हात हातमा टिकट, किन छैन?
उहाँहरूलाई गाडी जाममा परिरहेको छ,
पुलिस प्रशासन बोलाउनुहोस् अहिले, यहाँ दुधको दुध पानीको पानी भइहाल्छ।
बोलाउनुहोस् न त।
दिनको हजारौँ कल आउँछ प्लेनमा गाडी।
ठगेर केही हुँदैन के भाइ। अनि 650 को भाडा 1000 रुपियाँ लिन्छ त।
पहिला कुरा सुन्नुहोस्, फर्किङको बाटो कसरी ठगको कुरा आयो?
सुनिरहेको छु मैले, अहिले यहाँ ठगको कुरा आयो त। कसरी ठगको कुरा आएन?
कसरी आयो भन्नुहोस् त। हामीले कुनै पनि त्यहाँ कुरा गर्न जानुहोस् अनि हामीलाई भन्न आउनुहोस् के यो बाटो हो भने 650 हो।
मान्छेलाई उडेर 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 जाँदा पनि ठगेको छ, उडेर जाँदा पनि ठग्ने हुन्छ? कसलाई गएर कुरा गर्ने?
कसलाई सम्बन्धित निकायमा कुरा गर्नुहोस्, त्यहाँ कुरा गर्नुहोस्, त्यहाँनिर कुरा गर्नुहोस्।
कस्तो छ? किन उठाउनु भएको त तपाईँले? सम्बन्धित निकाय त तपाईँ हुनुभयो नि।
हामीले कोसँग उठायो बेला भाडा उठाएको मान्छे देखाउनु न।
1000 रुपियाँ त उसकै मुखलेबाट सुनिरहेको त मैले, त्यस्तो हुन्छ?
तपाईँहरू काट्नुहुन्न, भाडा कसरी कुरा भयो?
हामीले गाडी हेर्नु।